हेलो साथीहरू, हजुरहरूलाई पूजा पराजुली युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ पुष्पा र यानि कि मेरो इभान छोराको ह्याप्पी बर्थडे। अनि बाबुको चाहिँ बर्थडे सेलिब्रेसन, प्री बर्थडे सेलिब्रेसन गर्ने भनेर हामी वेट गरिरहेको। ऊ चाहिँ निदायो। अनि उठ्ने बित्तिकै हामीले चाहिँ केकहरू अनि क्यान्डलहरू बलेको देखेर एकदमै खुसी भएको थियो। अनि हामी सबैजना फ्यामिली भएर उसको एउटा सानो केक, के अरे, प्री बर्थडे सेलिब्रेसन गऱ्यौँ। त्यसपछि हामी लाग्यौँ मन्दिरतिर। अनि इबु, म, आमा, बाबा, इभानु भएर हामी मन्दिर गयौँ। पुष्पा र एकदमै जाडो थियो। अनि बाबुलाई पनि कस्तो रुगा लागेको थियो, निकाल्ने कि ननिकाल्ने, बाहिर लग्ने कि नलग्ने भनेको नजिकैको मन्दिरमा गयौँ हामीहरू चाहिँ दर्शन गर्न। अनि मन्दिरमा चाहिँ शुक्र अन्त भएको कारणले चाहिँ अरूहरू कोही पनि हुनुहुन्थेन, ढोका लगाएको थियो। अनि हामी चाहिँ मन्दिर पनि दर्शन गर्ने प्लस गुरुको पनि दर्शन गर्ने, आशीर्वाद लिने भनेर हामी गयौँ। अनि इभानुको बाबा पनि इभानुको बर्थडेको लागि आउनुभएको थियो। बाबा छोरा चाहिँ क्वालिटी टाइम बिताउँदै हुनुहुन्छ। अनि इभानु धेरै जाडो महिना लागेपछि हामीले उसलाई बाहिर निकालेको थिएनौँ कि खास हो, त्यही भएर चाहिँ एकदमै खुसी भएको थियो। अनि अर्को चाहिँ मेन कुरा भनेको चाहिँ मेरो छोरो चाहिँ मलाई कस्तो बर्थडे अगाडि चाहिँ एकदमै हिँडे हुन्थ्यो जस्तो लाग्थ्यो कि, ठ्याक्क उसको बर्थडेभन्दा 10-15 दिन अगाडि चाहिँ हिँड्यो। अनि राम्रोसँग धानेर हिँडेको चाहिँ छैन, जे होस् ऊ चाहिँ हिँड्यो। अनि एकदमै खुसी लाग्यो। खुसी लाग्ने के आमा बाबालाई चाहिँ बच्चाहरूको सानो सानो कुराहरूमा। अनि हामी यति मन्दिर दर्शन गरेर भ्याइसकेपछि हामी चाहिँ लाग्यौँ, गुरुतिर लाग्यौँ। अनि गुरुले पनि इभानुलाई दर्शन दिनुभयो। यो चाहिँ इभा र प्रिसु बेबी। अनि मैले गुरुलाई यसरी नै दर्शन गरेको थिएँ। अनि उहाँहरूलाई चाहिँ एकदमै रमाइलो लागेछ र। अनि अझ यो चाहिँ छोटो भिडियो, उहाँले चाहिँ 1-2 मिनटसम्मै गुरुलाई दर्शन गर्नुभयो। अनि गुरुसँग आशीर्वाद लिइसकेपछि हामी पनि घरतिर लाग्यौँ। यो चाहिँ इभानुको ह्याप्पी बर्थडे सेलिब्रेसन क्यापकटबाट बनाएको थिएँ मैले चाहिँ। यो चाहिँ एक वर्षसम्म इभानुले इभानुको सानो सानो मेमोरीहरू कलेक्ट गरेर अनि यसैमा गरेको थिएँ। कस्तो राम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद। Bye bye.